नमस्ते and good morning, good evening सबैजनालाई। आज पनि फेरि एउटा नयाँ भिडियो बनाऊँ भनेर चाहिँ यहाँ भिडियो सुट गर्दैछु। आजको चाहिँ खासै राम्रो कन्टेन्ट चाहिँ होइन, कायक गरेको मात्रै। आज पौडी खेल्ने भनेर माथिनिर हामी गथ्यो, त्यही पनि पौडी खेल्ने ठाउँै पाएन क्या। त्यही भएर चाहिँ अनि यता फर्केर चाहिँ हामी कायक गर्न लागेको। मेरो साथीहरू चाहिँ यहाँ धेरै नै छ है। कायक गर्न लागेको। अब चाहिँ म देखाउँछु, हेर्नु है। यसरी कायक गर्न लाग्दैछु म चाहिँ है। यो चाहिँ यस्तो एउटा सेफ्टी ब्याग पनि दिँदो रहेछ। यो सेफ्टी ब्याग चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मोबाइलहरू राख्नलाई दिए रहेछ। खासमा मैले यो ट्राउजर लगाएको छु है। ट्राउजर किन लगाएको भन्दाखेरि चाहिँ अरूहरूले चाहिँ हाफ कट्टुहरू लगाउँदो रहेछ, मैले चाहिँ ट्राउजर लगाएर चाहिँ आएको छु अहिले है। यता कायक गर्नेहरू टन्नै छ है, हेर्नु होला। मोबाइल हल्ले खस्यो भने त बर्बादै हुन्छ है, यहाँ तल खस्यो भने त बर्बादै हुन्छ। मेरो 52,000को मोबाइल त्यत्तिकै सेन्टी फ्ल्याट हुन्छ फेरि है। अनि त्यही भएर चाहिँ हेर्नु होला जस राम्रै। अब एकछिनपछि अब मलाई बोलाइरहेछ यो दानियलहरूले, यता पछाडि छ दानियलहरू चाहिँ उता पछाडि छ। ऊ त्यो कालो देखेको चाहिँ दानियल, अनि त्यसपछि अमर सर, अनि त्यसपछिको बादमा अरू को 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 है। अब चाहिँ म अब उता फर्काउँछु है। यही हो है, ऊ सबै त्यसरी खेलिरहेछ है। फेवाताल यही भइहाल्यो। उता कता कता छ केटाहरू है, ऊ त्यहाँ है। ऊ चाहिँ हामी चाहिँ त्यहाँबाट आएको। केटाहरू चाहिँ सबै गइसक्यो, म मात्रै हो है अहिले चाहिँ है। त्यो लेक साइड अब बेलुका भएको भए चाहिँ बेलुकाको भ्यू पनि म हालिदिन्छु अलिकति। अस्ति राम्रो
ल ल फेरि स्टार्ट।
हामीहरू चाहिँ यहाँ फेवातालमा कायक हान्न आएको। म, सन्दीप, दानियलको अनुहार पनि देखाइदिउँ।
यता हेर, म चाहिँ यहीँ छु, क्यामेराम्यानमा म छु।
अनि हामी चाहिँ कायक गर्दै गर्दाखेरि चाहिँ यो वरिपरि एकदमै राम्रो छ, रमाइलो भइराखेको छ। यसको उपलक्ष्यमा चाहिँ यो सबै चाहिँ परमेश्वरले बनाउनु भएको।
यस
अनि त्यस कारणले परमप्रभुलाई चाहिँ महिमा दिनका लागि हामी एउटा गीत गाउनेछौँ, महान ईश्वर विचार्छु काम तपाईँको भन्ने कोर्सलाई हामी 8 नम्बर भजनलाई हामी गाउनेछौँ। सुनेर साथ दिनुहोला। महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा सुन्छु गर्जन डर लाग्दो, प्रकट सामर संसारमा तपाईँको। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको।
हजुर, ल अब
सुन्दर पहाड देखि म तल हेर्छु, कलकलावा खोलाको सुन्दछु।
सुन्दछु प्रशंसा हो ईश्वरको
सबैले प्रशंसा हो येशूको। जाने हो हजुर, अब जाने हो।
अलिअलि बाँकी छ बाबु, अलिकति।
तिमी हामीलाई बोलाउन आएको, अब एकछिनमा जाने।
ए आऊ, तिमी नि यता आऊ त। आऊ बाबु।
प्रशंसा हो रहोस् येशूको, कति महान, कति महान। जय ध्वनि साथ, जय ध्वनि साथ, येशू संसारमा आउँछन्, असीम आनन्द साथ लैजान्छन् उहाँ।
संसारमा आउँछ
पछाडिको भ्यू पनि विनम्र साथ उनलाई उहाँ
नेसु
महान ईश्वरको, महान
महान ईश्वरको गर्छु काम संसार।
गर्छु प्रशंसा।
प्रशंसा हो हिरौस ईश्वरको कति महान, कति महान। प्रशंसा हो हिरौस ईश्वरको कति महान, कति महान।
धन्यवाद, सम्पूर्णमा धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद। ओके।
धन्यको हो अहिलेदेखि सदा सदा सर्वदा। हालेलुया।
हालेलुया।
सूर्यास्तसम्म प्रभुको प्रशंसा। ओए मलाई ढलाउलाई हुनुपर्छ। हालेलुया। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
हालेलुया।
प्रशंसा प्रशंसा गर उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको होस् अहिलेदेखि सदा सर्वदा।
टाक टाक सूर्योदयदेखि हालेलुया। सूर्यास्त प्रभुको प्रशंसा हुनुपर्छ।
कतिमा तिमी पढ्ने भाइ? सिक्समा।
कुन स्कुलमा पढ्छ बाबु?
तालपारामा रे।
तालपुरामा।
ओके, हामी अब चाहिँ अब जान लागेको, अब त जानुपर्छ।
We have to end our video.
I think मेरो विचारमा त्यो सिटी फुकेको हामीलाई जस्तो लाग्यो मेरो विचारमा।
यो हो? ल जाऊँ
पुलिसले सिटी फुकेको जस्तो लाग्यो।
यता नि सरलाई यता। ल ल ल ओके, म सरलाई लिएर जान्छु। यस्तो यस्तो गर्दै म तपाईँलाई राइडमा लिएर जान्छु। ल त्यति भिडियो बनाउँदै हिँड्नु।
येशू बोलाउँछन् सबैलाई, येशू बोलाउँछन् सबैलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबैलाई, रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ। सबै रोगलाई, सबै रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ। हजुर ल, ओए खतरा देखेको यार। तर
है।
अहिले चाहिँ म चाहिँ ट्याक्कै यो के अरे फेवातालकै ट्याक्क बिचनिरै छ है, बिचनिरै छु, हेर्नु होला। यो चाहिँ अब लेकको भ्यू भइहाल्यो, अलिकति हल्लिँदो रहेछ है यो स्ट्यान्ड अलिकति हल्लिएर। यता पनि न त्यति नै छ Amar sir. Here is Daniel.
Yes, what's up guys?
Yes है। यता पनि हेर्नु, अब यताको दूरी र यताको दूरी मेरो विचारमा मैले चाहिँ अर्कलेर सेम सेमै छ होला भनेर चाहिँ म बिचमा बसेको है। सन्दीप छ त्यहाँ है हाम्रो यतानिर, म चाहिँ अघि यताबाट आएको है। ल त्यही हो सबै कुरा है। मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो हाम्रो नर्मल्ली हामी बोटिङ गर्छौँ नि, त्योभन्दा पनि एकदमै राम्रो लाग्यो क्या यो चाहिँ। अलिअलि पौडी खेल्न जान्नुपर्छ, अब कतिजना त पौडी खेल्न पनि नजान्ने मान्छेहरू छ यहाँ होइन। दानियलहरूलाई ए मेरो कपाल त लास्टै यो दुम्सीको काँडा जस्तै निस्केछ होइन। के हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली अब पौडी खेल्न जानेकोहरूलाई चाहिँ एकदमै राम्रो हो यो है, मैले जानेको। अब पौडी जानेन भने पनि योले अलिअलि सेफ्टी त दिन्छ होला है। अलिअलि पौडी खेल्न जानेकोलाई चाहिँ एकदमै राम्रो रहेछ।
अनि हामीले यो छ नि, यो के भन्छ यसलाई त थाहा भएन मलाई है, यो चाहिँ डुब्दैन नि त, नडुबेपछि अलिअलि पौडी खेल्न जान्ने मान्छेले त यो पौड्न सकिहाल्छ होइन। अनि नर्मल्ली हामीले खेलिराख्ने त्यो बोटिङ हुन्छ नि होइन, घन्टामा खेल्ने अनि दिनको रेन्टमा लिने, त्योभन्दा चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। सस्तो पनि सस्तो लाग्यो है, कति भनेर चाहिँ नसोध्नु होला, अब मान्छे हेरेर चाहिँ प्राइस लिँदो रहेछ। हामीलाई चाहिँ एकदमै सस्तोमा है, किन भन्दाखेरि चाहिँ एउटा चाहिँ चिनेको पनि भयो, दानियलहरूले चिनेको पनि रहेछ, प्लस अनि अस्तिबाट पनि मैले फोन नम्बर लगेर होइन अस्ति नै खेल्यो, दुईचोटि भयो क्या म त होइन। त्यही भएर चाहिँ चिनजान राम्रो भयो नि त, त्यही भएर अलिकति सस्तोमै छ हाम्रो चाहिँ है। त्यही पनि एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै बेस्ट लाग्यो है। तपाईँहरूलाई अब तपाईँहरू आउँदाखेरि कस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अलिकति पौडी खेल्न जानेको छ भने यो गर्दा चाहिँ एकदमै एकदमै राम्रो है। योभन्दा झन् अहिले त बेलुका बेलुका भयो है। सिन हेर्नु एकचोटि, यो चाहिँ अहिले चाहिँ खासै वातावरण राम्रो नभएर अलिकति सिन चाहिँ खासै राम्रो चाहिँ देखेको होइन है। बेलुकीको राम्रो देख्छ क्या, बेलुकीको समयमा चाहिँ तपाईँको यो अब लेकको सबै चाहिँ एकदमै लाइट आउँछ होइन, लाइट आएपछि चाहिँ बेसरी राम्रो हुन्छ क्या। त्यही भएर चाहिँ है हेर्नु है, मैले चाहिँ ट्र्याक लगाएको छु है ट्राउजर। अन्त यो त हाम्रो साथीहरू चाहिँ यता पछाडि छ है, म पनि त्यतै जाने हो, अब यता जानु पर्ला। अब त्यहाँ कराएको कराई गरिराखेको देखेको थियो, के भइरहेछ अब त्यही अब रमाइलो भएर कराएको होला। भिडियोमा रहँदै गर्नु होला, ऊ त्यहाँ गएर साथीहरू भएपछि म त्यहाँ खिचिदिन्छु, फोटोसोटो नि खिच्नु पऱ्यो है। कायाकिङ गरेको है, केटाहरू सब उता गयो है, म मात्र यहाँ बसिराखेको। साह्रै उता के गर्न जाने भनेर चाहिँ नगइकन बसेको खासमा चाहिँ उ त्यहाँ त अब देख्दै देखेँ होइन है। आजभोलि यो मौसम एकदमै नराम्रो भएर भिजिबिलिटी चाहिँ एकदमै के साह्रै लो छ क्या, यहीँ नजिकको मान्छे अलि टाढा देख्दो रहेछ यहाँ चाहिँ। अनि त्यही हो, अब राम्रै भइरहेछ होइन, देखाइदिइहालौँ। अब फोटो खिचौँ भनेको फोटो खिच्ने मान्छे पनि पाइएन, अब अलिकति अब टाढाबाट फोटो खिच्ने नपाए हुन्थ्यो भनेर सोचिराखेको। उनीहरू तिनजना कतिखेर आउँछ खै, अब रेस खेलिरहे जस्तो छ, त्यहाँ गएर भिडियो बनाउनु पर्ला उनीहरू आउँदाखेरिको है, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ है। हामी कायक गरिसक्यो, गरेर पनि खाजा खान बसेको हामीहरू, खाजा खान बसेको अहिले चाहिँ हामीहरू।
Yes, what's up?
यो खाजा घरको नाम के अरे?
New Turkish and Nepal kitchen.
new टर्किसमा
Nepali.
है खाजा खान बसेको। खाजा देखाउँ एकचोटि, यही हो खाजा चाहिँ है। मेनका टिचरले फोन आयो,
ए
यहाँ खाजा पहाड भत्काउने काम भइरहेछ है।
म भत्काइदिन्छु,
चाक लास्टै चिसो भयो।
म पहाड भत्काइदिन्छु हेर्नु।
म बोल्छु छिटो।